नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौं। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, रुसी सेनामा भर्ना भएका नेपाली नागरिकको मृत्यु र घाइते भएको सूचना सार्वजनिक हुन थालेपछि आफन्तले उद्धारका लागि आग्रह गरिरहेका छन्। परराष्ट्र मन्त्रालयका अनुसार रुसी सेनामा भर्ना भएका मध्ये हालसम्म 12 नेपालीको मृत्यु भएको छ। 5 जना युक्रेनी सेनाको कब्जामा रहेका छन्। यसैगरी कन्सुलर सेवा विभागमा करिब 140 जनाका परिवार सदस्यले उद्धारका लागि आवेदन दिएका छन्। युवाहरू रोजगारीको खोजीमा दिनानुदिन विदेशिन बाध्य छन्, तर यता सरकार भने जनताका समस्या भन्दा पनि आफ्नै राजनीतिक जोड घटाउमा व्यस्त छ। सत्तामा कसलाई पालो दिने भन्नेमै देखिन्छ। प्रधानमन्त्रीको रूपमा तेस्रो पटक सत्ताको नेतृत्व गरिरहेका प्रधानमन्त्री पुष्पकमल दाहालले फेरि मन्त्री हेरफेर गर्ने खुलासा गरेका छन्। आजको कार्यक्रममा हामी यिनै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, रुसी सेनामा भर्ना भएका नेपाली नागरिकको मृत्यु र घाइते भएको सूचना सार्वजनिक हुन थालेपछि आफन्तहरूले उद्धारका लागि सरकारसँग हारगुहार गरिरहेका छन्। परराष्ट्र मन्त्रालयका अनुसार रुसी सेनामा भर्ना भएका मध्ये हालसम्म 12 नेपालीको मृत्यु भएको छ भने 5 जना युक्रेनी सेनाको कब्जामा रहेका छन्। यसैगरी कन्सुलर सेवा विभागमा करिब 140 जनाका परिवारका सदस्यले उद्धारका लागि आवेदन समेत दिएका छन्। यसबाहेक के कति संख्यामा नेपाली नागरिक रुसी सेनामा भर्ना भएका छन्, युद्धका क्रममा कति घाइते भए वा हराए भन्ने यथार्थ विवरण छैन।
सरकारले रुसी सेनामा भर्ना नहुन र भर्ना भएकाहरूलाई समेत फिर्ता पठाइदिन कूटनीतिक पहल गरिरहेको बताएको छ। त्यसो त रुसी सेनामा ठ्याक्कै कति नेपाली भर्ना भएका छन् भन्ने रेकर्ड समेत सरकारसँग छैन। तर परराष्ट्र मन्त्रालयले रुसी सेनामा भर्ना भएर मृत्यु भएकाहरूको तथ्याङ्क भने सार्वजनिक गर्ने गरेको छ। मन्त्रालयले हालैसम्म गोर्खाका सन्दीप थपलिया, कपिलवस्तुका रूपक कार्की, कास्कीका देवान राई, स्याङ्जाका प्रितम कार्की, दोलखाका राजकुमार रोका, इलामका गङ्गाराज मोक्तान, कुन्दन सिंह नागल, स्याङ्जाका हरिप्रसाद अर्याल, कैलालीका भरतबहादुर शाह र धादिङका राजकुमार गिरीको रुसी सेनामा कार्यरत रहँदा निधन भएको सार्वजनिक गरिसकेको छ। यसैगरी रुस सरकारबाट आधिकारिक जानकारी प्राप्त नभए पनि पछिल्लो समय थप 2 नेपालीको मृत्यु भएको सम्बन्धमा परिवारजनले मन्त्रालयमा जानकारी गराएका छन्। त्यस्तै रुसी सेनामा कार्यरत अवस्थामा बर्दियाका विवेक खत्री, काभ्रे फलानचोकका सिद्धार्थ ढकाल, मोरङका विकास राई र रोल्पाका प्रतीक पुनलाई युक्रेनी सेनाले बन्दी बनाएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। रुसी सेनामा कार्यरत थप एक नेपाली नागरिक युक्रेनी सेनाको कब्जामा परेको सूचना आएको मन्त्रालयले जनाएको छ। उता रुसी सेनामा भर्ती भएका नेपालीका आफन्तले भने सरकारले पहल गर्ने हो भने समस्या समाधान हुन सक्ने र त्यसका लागि चाँडोभन्दा चाँडो पहल कदमी लिन आवश्यक रहेको समेत बताएका छन्।
हाम्रो नेपाली दाजुभाइहरू धेरै मरिरहेको भन्ने सुनेको छु, धेरै आपतमा छ। कोहीको अब मैले सुन्दा कोहीको त्यहाँ एउटा उसँग बम्फरमा त्यो बम हानेको रहेछ, बम्फरमा उसँग त्यही क्याम्पमै बसेको, त्यही बम्फरमै भएको चाहिँ नि साथीहरू अहिलेसम्म घाइतेमा छ। उनीहरू चाहिँ छर्रा लाएर उपचारमा छ। ऊ चाहिँ नि कहाँ गयो, न भाग्यो न के गयो, न युक्रेनले समात्यो। अब चाहिँ नि अब हामीलाई केही जानकारी छैन।
रुसी सेनामा भर्ना हुन जाने नेपाली अधिकांश भ्रमण भिसा मार्फत खाडीका मुलुकमा त्यहाँ गएको पाइएको छ। रुसी सेनाबाट भागेर नेपाल फर्किएका खोटाङका सुमन राईले नेपालीहरूलाई सेनामा भर्ती भइसकेपछि सिधै फिल्डमा लगेर युद्ध गर्न लगाएको बताएका छन्। उनले सेनामा भर्ती भइसकेपछि युद्धमा लैजाने र नेपालीहरू बाँच्ने अवसर शून्य बराबर हुने समेत बताए। उनले रुसी सेनाले नेपालीहरूलाई सबैभन्दा अगाडि लगाई युद्ध गराउने गरेको समेत बताए। युक्रेनीहरू क्याम्पमा रुसी सैनिकमाथि आक्रमण गर्न नियालिरहेको हुने तर रुसबाट भने खुला ठाउँमा लगेर भिडाउने, रुसी भाषा नबुझ्ने समस्याका कारण पनि धेरै नेपालीहरूले ज्यान गुमाउनु परेको उनले बताए।
त्यही भएर हाम्रो नेपालीहरू धेरै मरिरहेछ, त्यही भएर फ्ल्यास गरेको छैन, तर छन् नेपाली 400-500 जना बढी मरिसकेको छ। किनभने म रुसैभित्र थिएँ, मेरो ट्रेनिङ चाहिँ रुसैभित्र थियो। मलाई तपाईँको एक हप्तापछि चाहिँ फेरि लाग्दै थियो, त्यही चान्समा म चाहिँ 8 घन्टा लाग्यो मस्कोट जानु, त्यही भएर म चाहिँ सफल भएँ भाग्नु।
मन्त्रालयले नेपालीलाई रुसी सेनामा भर्ना नगर्न र कुनै पनि नेपालीलाई भर्ना गरेको भए यस्ता नागरिकलाई तत्काल नेपाल फर्काउन समेत रुस सरकारलाई अनुरोध गरेको छ। यस्तै सरकारी कामकाज, रुस सरकारको छात्रवृत्ति तथा पेसा व्यवसायमा संलग्न भएकाहरूलाई बाहेक अन्य सर्वसाधारण नागरिकलाई रुस यात्रा गर्नु परेमा नो अब्जेक्सन लेटर लिएर मात्र यात्रा गर्न अपिल गरेको छ। कसैको प्रलोभनमा परी वा गलत सूचनाको आधारमा युद्धग्रस्त मुलुकको सेनामा भर्ना नहुन मन्त्रालयले अनुरोध गरेको छ। पछिल्लो समय रुस युक्रेन युद्ध चर्किँदै गएपछि र रेड जोनमा पठाउन थालेपछि रुसी सेनामा भर्ना भएका नेपाली नागरिकले आत्तिएर आफन्त मार्फत उद्धारको याचना गर्ने गरेका छन्। सन् 2022 फेब्रुअरी 24 देखि रुस र युक्रेन बीच युद्ध जारी छ। ग्लोबल टेलिभिजनका लागि अभिषेक सापकोटा, काठमाडौँ।
दर्शक वृन्द, प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ताको नेतृत्व सम्हालेको भर्खर एक वर्ष पुगेको छ। उनको मन्त्रीमण्डलमा रहेका नेपाली कंग्रेस सहितका अन्य दलका मन्त्रीहरूलाई भने पदभार ग्रहण गराएको एक वर्ष पनि पुगेको छैन। तर प्रधानमन्त्री दाहाल भने पदमा बसेर काम नगर्ने मन्त्रीहरूलाई हटाउने मुडमा पुगेका छन्। उनले सार्वजनिक रूपमै काम नगर्ने मन्त्रीलाई हटाएर नयाँ ल्याउने बताएका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शनिबार काठमाडौँमा भएको एक कार्यक्रममा मन्त्री परिषद पुनर्गठन गर्ने बताएपछि फेरि एकपटक मन्त्री परिवर्तन हुने विषय बहसमा आएको छ। सोनाम लोछारको अवसरमा तामाङ समुदायले काठमाडौँको टुणीखेलमा आयोजना गरेको कार्यक्रममा बोल्दै प्रधानमन्त्री दाहालले संघीय मन्त्री परिषद पुनर्गठन हुने र तामाङ समुदायको व्यक्ति मन्त्री बन्ने बताएका थिए।
जति बेला पुनर्गठन हुन्छ, पहिलो प्राथमिकता बागमती प्रदेशको तामाङ समुदायको जनप्रतिनिधिलाई मन्त्री बनाइनेछ। म यो लाखौं जनताको अगाडि भन्दैछु, अब सङ्घको मन्त्री जति बेला पुनर्गठन त हुन्छै हुन्छ, पुनर्गठन हुने बित्तिकै तामाङ मन्त्री हुन्छ, यो विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु।
प्रधानमन्त्री दाहालको यो अभिव्यक्तिपछि मन्त्री परिवर्तनको बहस पेचिलो बनेको हो। हुन त प्रधानमन्त्री दाहालले यसअघि पनि पटक पटक मन्त्री परिवर्तन हुने भन्दै सार्वजनिक मञ्चबाटै भाषण नगरेका होइनन्। यसअघि पनि उनले काम देखाउन नसक्ने मन्त्रीहरूलाई मन्त्रीबाट हटाउने भन्दै विभिन्न कार्यक्रममा भाषण गरेका थिए।
अब ठिक ढङ्गले काम भएन, आफूले प्रतिबद्धता व्यक्त गरेर सहमति जनाएका काम पनि कतिपय मन्त्रालयले पुरा गरेका छैनन्। त्यस्ता मन्त्रालयलाई पुनर्गठन मन्त्री फेरेर भए पनि कामलाई गति दिनेतिर मैले प्रतिबद्धता व्यक्त गरेको छु। यो जानकारी पनि म तपाईहरुलाई गराउन चाहन्छु।
यसरी पटक पटक मन्त्री फेर्ने भाषण गर्दै हिँडेका प्रधानमन्त्री दाहालले के यसपटक साँच्चै मन्त्री फेर्लान् चौतर्फी रूपमा चासो बढेको छ। तर नेपाली काङ्ग्रेसबाट सरकारमा सहभागी कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ अहिले नै मन्त्री परिवर्तन हुने सम्भावना नरहेको बताउँछन्। सत्तारूढ दलका नेताहरूबीच तत्काललाई अहिलेकै मन्त्रीमण्डल सही रहेकाले परिवर्तन गरिरहन आवश्यक नपर्ने सहमति भएको गुरुङको भनाइ छ।
सँगै फेरि यो पनि बिर्सिनुहुन्न, यो कोलिसन गभर्मेन्ट हो भन्ने कुरा पनि बिर्सनुहुन्न। फेरि यो कोलिसन गभर्मेन्ट भएको कारणले गर्दाखेरि, गठबन्धन सरकार भएको कारणले गर्दाखेरि फेरि त्यो चाहिने शीर्ष तहमा सहमति जुटाएर मात्रै फेर्ने कुरा पनि हुन्छ। अहिलेको ठ्याक्कै भन्नुपर्दाखेरि अहिले यो सरकारमा कुनै परिवर्तन गरिहाल्नुपर्ने परिस्थिति आइसकेको भन्ने कुरा अहिले त्यो परिस्थिति मिलेको छैन भन्नुपर्छ।
प्रधानमन्त्री दाहाल आफ्नो मन्त्रीमण्डलका अधिकांश मन्त्रीहरूसँग असन्तुष्ट छन्। खास गरी नेपाली कंग्रेस, एकीकृत समाजवादी र जसपाका मन्त्रीहरूसँग प्रधानमन्त्रीको असन्तुष्टि बढ्दो क्रममा छ। उनीहरूले काम देखाउन नसकेको दाहालको गुनासो छ। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ।
दर्शक वृन्द, पछिल्लो समय नेपाली जनतामा चरम निराशा बढ्दो छ। देशमा भविष्य र कुनै सम्भावना नभएको भन्दै दिनानुदिन 3 देखि 5 हजार युवाहरू विदेशिन बाध्य छन्।
देशमै रहेकाहरू पनि आफ्नो पेसा व्यवसाय राम्रो नचलेर अनि जागिरको पारिश्रमिक नियमित नपाएर बेचैन छन्। आखिर किन छाइरहेको छ त सबैमा निराशा नै निराशा? यी प्रश्नको जवाब खोज्ने प्रयास सरकारले गरेको देखिँदैन। हौस् त, आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।